मकैबारी सके त साथीहरूले।
ओके, सुनिया है मेरो साउन्ड चाहिँ?
सुनिया छ सर।
ल, हेलो, नमस्ते, गुड इभिनिङ टु एभ्रिवान। र हामीलाई फेसबुक पेज मार्फत लाइभ हेर्ने सम्पूर्ण साथीहरूलाई पनि स्वागत छ। आज 36औँ नमुना प्रश्न कृषि विकास बैङ्कको हामी लाइभ फिडब्याक सेसन लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र अब हामी केही समय ढिलो भयो, त्यसको लागि म क्षमा प्रार्थी छौँ। ओके, अब हामी क्वेसन नम्बर 1 तर्फ जाउँ। यहाँहरूले चाहिँ म प्रश्न पढ्नेछु र यहाँहरूले चाहिँ उत्तर दिने प्रयास गर्नुहोला र फेसबुकको लाइभमा हेर्ने साथीले चाहिँ कमेन्ट गर्नुहोला है। ल, क्वेसन नम्बर 1 मा छ, दिएका धार्मिक स्थल, पर्यटकीय स्थल अवस्थितिका आधारमा पूर्वबाट पश्चिमको क्रम कुन सही छ भनेको छ। पूर्वदेखि पश्चिमको क्रम कुन सही छ भनेको छ। Option A, option B, option C, option D. यो चारवटा अप्सन मध्ये कुन अप्सन चाहिँ राइट हो? पूर्वदेखि पश्चिम भन्दा कुन हो? कसैले भन्न सक्नुहुन्छ?
वान हो सर।
ल, तपाईँलाई मैले यो अप्सन क को चारवटाको जस्तो तपाईँको यो मालिका लेक भनेको यो चाहिँ सल्यानमा पर्छ र उग्रतारा मन्दिर भनेको डडेलधुरा जिल्लामा अवस्थित छ। मुक्तिनाथ छ तपाईँहरूलाई थाहा होला, मुस्ताङमा छ र हरिहरपुर गढी भनेको कहाँ छ? हरिहर भनेको यो चाहिँ कता, कपिलवस्तुतिर हो?
अप्सन ग होला।
घ हो सर।
गुड, यसको राइट आन्सर हो घ। सबैभन्दा पहिले हरिहरपुर गढी, त्यसपछि मुक्तिनाथ, त्यसपछि मालिका लेक र त्यसपछि उग्रतारा मन्दिर। सबैभन्दा पश्चिम उग्रतारा मन्दिर। यहाँ दुईटा अप्सन थियो, ग र घ। तपाईँहरू कन्फ्युज हुनुभएकोले ग भन्नुभयो र यसको राइट आन्सर चाहिँ ग। त्यस पछाडि क्वेसन नम्बर 2 मा हेरौँ, भ्यागुताको पूजा कुन चाडमा गरिन्छ? भ्यागुताको पूजा चाहिँ कुन चाडमा गरिन्छ भन्दा
जनै
पूर्णिमा।
जनै पूर्णिमा भन्ने साथीले मिलाएन। अरू
गफ होला नि सर, चण्डी पूर्णिमा हो कि के
भन्ने?
तपाईँ पनि चण्डीतिर जानुभयो, मिलेन।
वैशाख पूर्णिमा हो।
जनै नै हो।
जनै पूर्णिमा होइन र?
गुरु पूर्णिमा हो।
अब अरू कोही छ यता वैशाख पूर्णिमा भन्ने?
वैशाख।
मैले नाम लिएँ, तपाईँले भन्नुभयो। ल,
त्यो पनि
यसको सही आन्सर हो ख, गुरु पूर्णिमा। क्वेसन नम्बर 2 को आन्सर ख, गुरु पूर्णिमा। ओके, क्वेसन नम्बर 3 मा हेरौँ, मैथिली साहित्यका आदि कवि को हुन्? मैथिली साहित्यका आदि कवि भनेर
विद्यापति। विद्यापति हुन्छ।
गुड, यसको राइट आन्सर हो विद्यापति। यो मैथिली भनेको कुन समुदाय पर्छ भन्दा, कुन परिवार भन्दा भारवेली परिवार अन्तर्गत पर्दछ मैथिली। र एउटा स्मरण रहोस् यहाँहरूलाई चाहिँ, मैथिलीको पहिलो लिखित ग्रन्थ भनेको के हो भन्दा कुन हो, कसैलाई थाहा? मैथिली भाषाको पहिलो लिखित ग्रन्थ कुन भन्नुभयो? ल लेख्नुहोस् वर्ण रत्नाकर भनेर, पहिलो लिखित ग्रन्थ भनेर पछाडि लेख्नुहोस् वर्ण रत्नाकर भनेर। र यो मैथिली भाषालाई चाहिँ भारतको संविधानको धारा 8 र नेपालको संविधानको भाग 1 धारा 5 मा के गरेको छ, उल्लेख गरेको छ।
सर के ग्रन्थ भन्नुभयो अरे? स्वर्ण
वर्ण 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 व अनि अण अनि अणा, यस्तो वर्ण रत्नाकर। यो चाहिँ पहिलो ग्रन्थ है।
वर्ण ग्रन्थ के भन्नुभयो सर?
यो चाहिँ मैथिली भाषाको पहिलो लिखित ग्रन्थ कुन हो भन्दा वर्ण रत्नाकर भनेर भन्ने।
भेजा सामाजिक व्यवस्था
यो मैथली चाहिँ नेपालको पूर्वी तराई क्षेत्रमा चाहिँ विशेष गरी बसोबास गर्छ यो मैथली। अब क्वेसन नम्बर 4 हेरौँ। भेजा सामाजिक व्यवस्था कुन जातिसँग सम्बन्धित छ? यो भेजा भन्ने सुन्नु भएको छ कसैले?
शेर्पासँग। फर्स्ट टाइम सुनेको।
कहिलेकाहीँ रिस उठ्यो, कहिलेकाहीँ रिस उठ्यो, मेरो भेजा खराब भयो भन्नुहुन्छ नि।
मेरो भेजा
गुड। यो भेजा भनेको यो मगर समुदायको एउटा यो के हो भन्दा यिनीहरूको एउटा कानुन हो क्या। यो भेजा भनेको जस्तो कस्तो भने यिनीहरूले चाहिँ यो एउटा राम्रो ग्रुप बनाउने, त्यो ग्रुप मध्ये चाहिँ एकजनालाई चाहिँ लिडर बनाउने, अनि लिडर बनाइसकेपछि उसले चाहिँ तपाईँको जस्तो यिनीहरूको व्रतबन्धनहरू, यिनका विभिन्न तपाईँको चाडपर्व हुँदा उसले लागेको नियम चाहिँ लागू हुने क्या। भेजा भनेको एउटा कानुनको समूह हो। अब क्वेसन नम्बर 5 मा हेरौँ। रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र यो कोशी टप्पु हो। र कोशी टप्पु कहिले रामसार सूचीमा सूचीकृत भएको भन्दा कहिले हो?
2003।
ए साथी कहिले भने 2003 मा?
2007।
1987 मा। 1987, 1987 मा
केमा सूचीकृत भयो?
यो चाहिँ रामसार सूचीमा चाहिँ कहिले भन्दा 1987 मा।
ए।
अब क्वेसन नम्बर 6 हेरौँ। शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् भन्दा कुन?
जयस्थिति मल्ल।
जयस्थिति मल्लले 1999 मा पुलचोकको इन्जिनियरिङ कलेजमा सुरु भएको थियो सुरुमा चाहिँ। अब त्यस पछाडि क्वेसन नम्बर 7 मा हेरौँ। पशुपति मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्? पशुपति मन्दिरमा सुनको छाना चढाउने राजा को हुन् भन्दा कुन? यसको राइट आन्सर हो शिवदेव। र पशुपति मन्दिर बनाउने राजा चाहिँ प्रचण्डदेव हुन्। तिनले चाहिँ पशुपतिको के बनाए भन्दा मन्दिर बनाए। र त्यसपछि पशुपतिमा देवल राख्ने अथवा देवल राख्ने बनाउने राजा को हुन् भन्दा कुन?
सुपुष्प।
गुड, सुपुष्प। सुपुष्पले चाहिँ के गरेका थिए भने पशुपतिमा देवल बनाएका थिए भने। र पशुपतिलाई चाहिँ राजमान्यता कसले दिएका थिए भन्दा अंशु वर्माले। उनले चाहिँ राजमान्यता दिएका थिए अंशु वर्माले भनेर पनि जान्ने। अब त्यस पछाडि क्वेसन नम्बर 8 मा हेरौँ। लिच्छवीकालीन कुलकेतु भनेर कसलाई चिनिन्छ? लिच्छवीकालीन कुलकेतु भनेर कसलाई चिनिन्छ भन्दा कसलाई हो?
शिवदेव प्रथम।
अरू?
बसन्तदेव।
अरू एकजनाले शिवदेव प्रथम भन्नुभयो, एकजनाले बसन्तदेव, अनि सुपुष्प।
सुपुष्प।
ल अर्कोले सुपुष्प भन्नुभयो।
शिवदेव प्रथम नै हो।
अरू कोही छ?
सुपुष्प।
शिवदेव प्रथम।
ओके, यसको राइट आन्सर हो शिवदेव प्रथम। अब क्वेसन नम्बर 9 हेरौँ। हाल नेपालमा जनसङ्ख्या सम्बन्धी 20 वर्षे दीर्घकालीन योजनाको अवधि कुन हो? हाल नेपालमा जनसङ्ख्या सम्बन्धी 20 वर्षे दीर्घकालीन योजनाको अवधि कुन हो भन्दा कुन हो?
2068 88।
2068 देखि 88 मिलेन मिस।
69 to 89।
69 पनि मिलेन। मिलेन।
ख को चाहिँ होला।
अब ख पनि मिलेन। तिनटा मिलेन भने
भएको नै हो।
7 to 70।
Okay, अब क्वेसन नम्बर 10 हेरौँ। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म के को आधारमा नेपालको नागरिक ठहर छ भन्दा के को? वंशजको आधारमा है। अंश होइन, वंश। वंशजको आधारमा चाहिँ नेपालको नागरिक ठहर छ। अब क्वेसन नम्बर 11 हेरौँ। सङ्घको अधिकारहरू मध्ये तलको कुन अधिकार पर्दैन? सङ्घमा जम्मा 35 वटा अधिकार छन्, ती मध्ये तलका कुन अधिकार चाहिँ पर्दैन भन्दा कुन हो?
विपद व्यवस्थापन।
गुड, विपद व्यवस्थापन पर्दैन, अरू सबै पर्छ।
विपद व्यवस्थापन।
अब क्वेसन नम्बर 12 हेरौँ। नेपालको सार्वभौम सत्ताको विषय उल्लेख भएको पहिलो संविधान कुन हो भन्दा कुन हो?
नेपालको संविधान 2019 हो कि?
भेरी गुड, नेपालको संविधान 2019 हो कि भनेर त्यसरी तपाईँले कन्फ्युज हुने होइन।
आफ्नो आन्सरमा कन्फिडेन्ट हुने।
हो नै।
अब क्वेसन नम्बर 13 हेरौँ। 25औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान गरेकी कामरिता शेर्पाले कहिले विश्व कीर्तिमान राखे? कामरिता शेर्पा 25औं पटक।
महिना 2078 1 महिना 24।
24 हो।
1 महिना 24 गते।
2078 साल वैशाखको 24 गते। यो वैशाखको 24 गते भन्ने बित्तिकै अर्को कुरा पनि याद आउनुपर्छ, गोर्खा पत्र के भन्छ?
एक सय कति 11औं वर्षमा लागेको।
हो, गोर्खा पत्रिका वर्ष प्रत्येक वैशाख 24मा। अब त्यस पछाडि नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भएको, कहिले प्राप्त गरेको? नेपालले चाहिँ युएनओ को
1955 डिसेम्बर 14।
1955 December 14।
1955 December 14मा नेपालसँगै 16वटा देशले चाहिँ के गरेका थिए भन्दा सदस्य प्राप्त गरेका, त्यसलाई चाहिँ प्याकेज डिल भनेर पनि चिनिएको थियो। अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 15मा नेपालसँग दोहोरो करमुक्ति सम्झौता गरिएका देशहरू कतिवटा छन् भन्दा कतिवटा छन्?
11वटा।
11वटा। अन्तिम कुन हो? अन्तिम कुन हो?
अन्तिम त भारत होला।
बङ्गलादेश।
कसरी भारत हुनु? बङ्गलादेश।
भारत त पहिला।
कसले बङ्गलादेश भन्यो? बङ्गलादेश। अब त्यस पछाडि क्वेसन नम्बर 16 हेरौँ। बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत पदमा कति वर्षसम्म पदमा बहाल हुन सक्नेछ? बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत पदमा कति वर्षसम्म बहाल हुन सक्नेछ भन्दा
65।
60 वर्ष।
65 वर्ष।
यो 65 मिलेन।
69 हो।
69, 6 9। अब क्वेसन नम्बर 17 हेरौँ। नेपाल राष्ट्र बैंक ऐन 2058 को यो धारा भएको रहेछ, दफा हुनुपर्ने है। दफा 101 बमोजिम आरोपित संस्था वा व्यक्तिलाई जरिवाना वा सजायको बारेमा आफ्नो सफाई पेश गर्न कति दिन दिइनेछ?
15 डेज।
15।
पढ्नु भएको थियो। यो दफा 99 तथा दफा 100 भनेर पनि अनुसार हो है। 99मा पनि तपाईँको के छ भन्दा बैंकको नियमन उल्लङ्घन गरेमा हुन सक्ने सजाय भन्ने छ र 15 दिन चाहिँ यसको के हुन्छ, म्याद हुन्छ। 15 दिनमा चाहिँ यसले के गर्न सक्नुपर्छ भन्दा 15 दिन म्याद लिई लिखित सूचना चाहिँ यसले के गर्नुपर्छ, दिनुपर्ने हुन्छ। दफा 99 र दफा 100मा चाहिँ यसको व्यवस्था रहेको छ। अब क्वेसन नम्बर कति, 17 18, यसको 15। क्वेसन नम्बर 18 हेरौँ। कम्पनी ऐन 2063 अनुसार लेखा परीक्षकको पारिश्रमिक कम्पनीले बेहोर्छ भने निजले पारिश्रमिक कसले तोके बमोजिम हुनेछ?
सञ्चालक
निजको पारिश्रमिक हुनुपर्ने।
सञ्चालक समितिले।
स्वयं आफैले, नियुक्तिकर्ताले।
एकजना सञ्चालक समिति भन्नुभयो, तपाईँको मिलेन मिस।
नियुक्तिकर्ताले।
अर्कोले नियुक्तिकर्ताले है।
नियुक्तिकर्ताले।
कम्पनी ऐन पढ्नु होला। अब त्यस पछाडि क्वेसन नम्बर 19 हेरौँ। बैंक तथा वित्तीय संस्थाले कुनै धितोपत्र व्यवसायी संस्था मार्फत धितोपत्र कारोबार सम्बन्धमा गरेको सम्झौताको एक प्रति त्यस्तो सम्झौता भएको मितिले कति दिनभित्र राष्ट्र बैंक समक्ष बुझाउनु पर्नेछ?
7 दिन।
7 दिन।
गुड, 7 डेज, 7 दिनभित्र चाहिँ राष्ट्र बैंक समक्ष बुझाउनु पर्ने हुन्छ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 20 हेरौँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको अनुसन्धान र तहकिकात सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई मुद्दा हेर्ने अधिकारीले कस्तो सजाय गर्न सक्नेछ?
6 महिना कैद वा 5000 जरिवाना वा दुवै।
गुड, 6 महिना कैद वा 5000 जरिमाना वा दुवै। राम्रो पढ्नु भएको रहेछ साथीले। अब क्वेसन नम्बर 21 हेरौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार राष्ट्रिय समन्वय समितिमा, क्वेसन राम्ररी पढ्नु होला, राष्ट्रिय समन्वय समिति भनेको छ, समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भन्दा कतिजना?
10 जना।
गुड, राष्ट्रियमा चाहिँ 10 जना।
अब क्वेसन नम्बर 22 हेरौँ। कृषि विकास बैंक कर्मचारी विनियावली 2062 को परिच्छेद 2 अनुसार बैंक कर्मचारीको काम सम्बन्धी रेकर्ड अनुसूची कतिमा राख्ने व्यवस्था गरिएको छ भन्दा कतिमा?
3।
अनुसूची 3।
यो चाहिँ अनुसूची 3 मा। अब क्वेसन नम्बर 23 हेरौँ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भन्दा कति?
7।
7। 7।
परिच्छेद 7 मा चाहिँ गरिएको छ। यो बाफिया यहाँहरूले पढ्नु होला। अब क्वेसन नम्बर 24 हेरौँ। 24 मा छ SIDC को पुरा रूप के हो?
State Industrial Development Corporation.
अरू कसैले यस पछाडिको कसैले के भन्नुहुन्छ?
त्यही नै हो।
त्यही हो सर।
ओके, यसको आन्सर हो स्टेट इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन। अब क्वेसन नम्बर 25 हेरौँ। गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकले को समक्ष राजीनामा दिने व्यवस्था रहेको छ भन्दा नेपाल सरकार समक्ष चाहिँ राजीनामा दिने व्यवस्था रहेको छ।
नेपाल सरकार।
कसैको छुटेको छ भने मैले सरस्वती देखाइदिन्छु है। ओके, क्वेसन नम्बर 1 को डी। ए साथी, त्यो बाख्रालाई चाहिँ यसो खोरमा हाल्नुहोस्। क्वेसन नम्बर 1 को डी, क्वेसन नम्बर 2 को बी, त्यस्तै क्वेसन नम्बर 3 को ए, क्वेसन नम्बर 4 को पनि ए, अनि क्वेसन नम्बर 5 को डी, क्वेसन नम्बर 6 को सी, क्वेसन नम्बर 7 को बी, क्वेसन नम्बर 8 को सी, 9 को ए, क्वेसन नम्बर 10 को सी, क्वेसन नम्बर 11 को डी, क्वेसन नम्बर 12 को पनि डी, क्वेसन नम्बर 13 को सी, क्वेसन नम्बर 14 को बी, क्वेसन 15 को सी, क्वेसन 16 को सी, 17 को डी, त्यस पछाडि क्वेसन नम्बर 18 को सी, 19 को बी, 20 को ए, 21 को बी, 22 को सी, 23 ए, 24 को बी र 25 को ए।
सर।